पारिजात कृति केन्द्रका महासचिव तथा प्रलेस पूर्व अध्यक्ष आदरणीय मातृका सर, त्यसै गरी यो विशेष खालको खोजपूर्ण अनुसन्धानात्मक कार्यपत्र प्रस्तुत गर्नुहुने आदरणीय केशव सिलवाल दाई, कार्यपत्रमाथि टिप्पणी राखेर जानुभएका, भर्खरै टिप्पणी राखेर जानुभएका पुरुषोत्तमजी, आदरणीय आरसी सर, घनश्याम सर लगायत सम्पूर्ण यहाँहरू उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्छु। अघि पनि चर्चा भइसकेको छ कार्यपत्रको बारेमा। निकै खोजमूलक र आजको प्रलेस भन्दा पनि प्रगतिशील साहित्यको लेखनको अवस्था कस्तो छ भन्ने विषयमा यो कार्यपत्रले निकै कुरा बोलेको छ। यो कार्यपत्रको कुरा गर्दाखेरि नेपाली प्रगतिवादी साहित्यको हालको अवस्थालाई यसले चित्रण गर्न सफल भएको मैले अनुभूति गरेको छु। वर्तमान प्रगतिवादी लेखनको सशक्तता र यसका कमजोर पक्षहरूको बारेमा उहाँले कार्यपत्रमा केलाउने काम गर्नुभएको छ र 2009 सालमा स्थापना भएको प्रगतिशील लेखक सङ्घ, त्यसको नेतृत्वमा अघि बढेको प्रगतिवादी लेखन र बीचबीचमा प्रलेसमा आएको पलायनवादी, आत्मसमर्पणवादी र संशोधनवादी विचलन लगायतका पक्षलाई यो कार्यपत्रले सफलतापूर्वक उल्लेख गरेको छ, कार्यपत्रले समावेश गरेको छ। त्यसैगरी प्रगतिवादी लेखकहरूमा सुस्तता आउँदा र प्रतिरोधी चेतनामा कमी हुँदा इतर पक्ष र प्रतिध्रुवी लेखकहरू शक्तिशाली बन्दै जाने र समाजको सांस्कृतिक आन्दोलन कमजोर बन्ने कुरालाई यो कार्यपत्रले महत्त्वपूर्ण ढङ्गले समेटेको छ। त्यसैगरी लेखनका विधाहरूमध्ये पनि कवितामा चाहिँ प्रतिरोधी चेतना राम्रोसँग आएको अथवा प्रगतिवादी चेतना राम्रोसँग आएको, तर अन्य विधामा जुन ढङ्गले आउनुपर्ने आजको प्रगतिवादी लेखन अथवा प्रगतिशील लेखनमा चाहिँ जुन ढङ्गले प्रतिरोधी चेतना आउनुपर्ने त्यो आउन नसकेको कुरा उहाँले कार्यपत्रमा उल्लेख गर्नुभएको छ। त्यसै गरी कवितामा प्रगतिवादी लेखकहरूको एक किसिमको राम्रो उपस्थिति छ, तर अन्य लेखनमा चाहिँ प्रगतिवादी लेखकहरूभन्दा अरू लेखकहरू, यसका इतर लेखकहरू चाहिँ बलशाली भएर आउनाले गर्दाखेरि र समाजमा कविता बढी लेखिने विधा हुँदाहुँदै पनि आख्यानको एक खालको आकर्षण रहने र त्यो आख्यान लेखनमा चाहिँ प्रगतिवादी लेखकहरूको प्रभावशाली उपस्थिति नहुनुको कारणले गर्दाखेरि समाजमा जुन किसिमको प्रतिरोधी चेतना सिर्जना हुनुपर्ने अथवा लङ लास्टिङ रूपमा अलिकति प्रगतिवादी चेतनालाई विस्तार गर्नुपर्ने त्यो कुरा नपुगेको छ भन्ने कुरा कार्यपत्रले औँल्याएको छ। यस कार्यपत्रले नेपाली प्रगतिवादी आन्दोलनको मार्गनिर्देशक दिशा कता हुनुपर्ने भन्ने चाहिँ सामान्य रूपमा मात्रै उल्लेख गरेको जस्तो मैले महसुस गरेँ। अलिक अघि पुरुषोत्तमजीले पनि भन्नुभयो, अलिक गहन ढङ्गले, मिहिन ढङ्गले चाहिँ उल्लेख गर्न सकेको छैन। अबको प्रगतिवादी लेखनको दिशा कता हुनुपर्ने भन्ने कुरालाई उल्लेख गर्न नसकेको अनुभूति भयो। त्यसै गरी विषय छनौट अब त्यो सायद प्रलेस मकवानपुरले दिएको कारणले हुनसक्छ, विषय छनौट चाहिँ अलिक भेग एउटा विधामा केन्द्रित भइदिएको भएदेखि त्यो विषय छनौट अझै राम्रो हुन्थ्यो र त्यो माथि बढी केन्द्रित भएर उहाँले लेखनलाई अझै विशिष्टीकृत बनाउन सक्नुहुन्थ्यो कि जस्तो मलाई अनुभूति भयो। त्यसपछि त्यहाँ एउटा लेनिनको कोटेसनमा के भनिदिएको छ भन्दाखेरि लेनिनको कोटेसन लिएर पार्टीगत आबद्धता चाहिँ प्रलेसको लागि भनौँ न त्यो आवश्यकीय जस्तो गरी फेरि लेख्नु भएको छ। पछाडि गएर फेरि प्रगतिशील लेखनको चाहिँ समस्यामा चाहिँ त्यही पार्टीगत गुटकै कारणले समस्या भएको छ भन्ने खालको कुरा उल्लेख गर्नुभएको छ। यो चाहिँ जस्तो पछिल्लो समयको प्रलेसको दिशामा चाहिँ स्वतन्त्र वामपन्थी लेखकहरू पनि समावेश हुन सक्ने खालको विधान बन्नुपर्छ जस्तो मलाई लाग्छ। त्यहाँ अहिले चाहिँ पछिल्लो समय अलिकति वैचारिक आबद्धता अथवा पार्टीगत आबद्धताको कुरालाई बढी प्रष्टीकरण गरिएको छ। त्यो कुरा चाहिँ प्रलेसले विचार गर्नुपर्छ कि जस्तो लाग्छ। उहाँको कार्यपत्रमा पनि त्यो डुएल खालको कुरा देखिन्छ। लेनिनको प्रसङ्ग ल्याएर पार्टीगत आबद्धतालाई उहाँले स्वीकार गर्नुभएको छ, पछाडि गएर फेरि त्यसैले चाहिँ दलगत अथवा गुटगत पक्ष आउनाले गर्दाखेरि प्रलेसको आन्दोलनहरू कमजोर बनेको भनेर पनि उल्लेख गर्नुभएको छ। यो कुरा अलिकति ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ। त्यसपछि प्रगतिवादी आन्दोलनको क्रममा जस्तो आहुतिको लेखन कमजोर, अहिले आहुतिले कम लेखिराखेको प्रसङ्ग, त्यसपछि युग पाठकको एउटा उपन्यास आएपछि अर्को उपन्यास नआएको कारणले पनि प्रगतिवादी लेखनमा समस्या आएको छ भन्ने खालको कुरा एक ठाउँमा कोट गर्नुभएको छ। मलाई चाहिँ एउटा व्यक्तिहरूको लेखनको कारणले प्रगतिवादी आन्दोलन अथवा प्रगतिवादी लेखनमै समस्या आउनु अथवा त्यो आउँछ भन्ने कुरा हुनु भनेको चाहिँ अब कि यो कार्यपत्र लेखकको उहाँहरूप्रतिको आसक्ति बढी हो अथवा के भन्दाखेरि यो प्रगतिवादी लेखन चाहिँ केही मान्छेहरूको पन्जामा मात्रै रहन्छ अथवा उहाँहरू मात्रमा सीमित छ भन्ने कुरा हो भन्ने लाग्छ। त्यसो हुनु हुँदैन होला। हाम्रो यदि मुभमेन्ट हो, आन्दोलन हो भनेदेखि त्यो चाहिँ सङ्ख्यात्मक रूपमा नि बहुल लेखकहरूको सङ्ख्यालाई स्वीकार्नुपर्छ र गुणात्मक रूपमा पनि गुणात्मकता के हो भन्ने पनि व्यक्तिमा आधारित हुँदैन होला जस्तो लाग्छ। त्यस हिसाबले त्यो चाहिँ समस्या हो जस्तो मलाई चाहिँ लाग्दैन। उहाँले त्यो अलिक बिचमा प्रगतिवादी लेखनमा उहाँहरूले सङ्ख्यात्मक रूपमा कम लेख्नाले गर्दाखेरि समस्या सिर्जना भयो कि भनेर पनि कोट गर्नुभएको छ, त्यो होइन जस्तो लाग्छ। त्यसपछि अर्को यो समस्याको कुरा गर्दाखेरि प्राज्ञिक सत्ताले गर्ने पूर्वाग्रह र त्यसमा प्रगतिवादी लेखकहरूको प्रतिरोध कमजोर भएको, जस्तो पाठ्यक्रममा कविताहरू समावेश गर्ने, लेखनहरू समावेश गर्ने कुरामा, त्यसमा रिसर्चहरू कुन कुन पुस्तकहरूमा गरिन्छन् भन्ने कुराहरूमा चाहिँ प्राज्ञिक सत्ताले प्रगतिवादी लेखकहरूलाई बहिष्कृत गर्ने काम गरिराखेको छ। यो कुरामा चाहिँ प्रगतिवादी लेखकहरू सचेत भएर त्यो कुराप्रति प्रतिरोध गर्ने क्षमता राख्नुपर्छ भन्ने मलाई लाग्छ। यो कुरा अलिकति कमजोर भइरहेछ। अलिकति 65-63 पछि चाहिँ बरु तुलनात्मक रूपमा समावेशी हुँदै गएका छन् पाठ्यक्रमहरू, नत्र भनेदेखि त्योभन्दा अगाडि चाहिँ धेरै जसो हाम्रो पाठ्यक्रमका रचनाहरू हेर्ने हो भनेदेखि प्रगतिवादी कितालाई बहिष्कृत गर्ने खालको काम भएको छ। त्यसमा प्रगतिवादी लेखकहरूको चाहिँ प्रतिरोध रहनुपर्छ भन्ने मेरो धारणा हो। त्यो पनि एउटा समस्याको रूपमा राख्नुपर्छ, त्यो प्रतिरोध त्यहाँ राख्नुपर्छ भन्ने लाग्छ। त्यस्तै अलिकति यो प्रगतिवादी साहित्यलाई ट्रेडमार्कको रूपमा ग्रहण गर्ने कुरा पनि समस्या हो भन्ने लाग्छ मलाई। म चाहिँ प्रगतिवादी जनताबाट टाढिएर जनताभन्दा टाढिने तर जनताका कुरा गर्ने यो खालको शैली पनि प्रगतिवादी लेखकहरूमा छ। यो ट्रेडमार्कको रूपमा प्रयोग गर्ने होइन कि प्रगतिवादी साहित्यलाई जनतासँगै जोडेर लैजान सक्ने जुन खालको मुभमेन्टको रूपमा लाने हो भनेदेखि त्यो चाहिँ बढी सबल हुन्छ जस्तो लाग्छ। अर्को यो एकदमै ख्याल गर्नुपर्ने र भन्नै पर्ने चाहिँ सकारात्मक भन्दा नकारात्मक चिन्तन प्रगतिवादी लेखक, मार्क्सवाद त सिर्जनाको स्रोत पनि हो नि, होइन? मार्क्सवादले त सिर्जनाको पक्षलाई पनि ख्याल गर्छ नि, तर बढी जसो के छ भन्दाखेरि यो धनात्मक चिन्तनभन्दा ऋणात्मक चिन्तनलाई बढी ख्याल गरिराखेको पाइन्छ, होइन? जस्तो प्रगतिवादी लेखकहरूकै कुरामा पनि प्रगतिवादी लेखकहरू भर्खर भर्खर प्रगतिवादी सिर्जनामा आइराखेका छन् भने पनि निर्मम टिप्पणी गर्नुपर्छ भन्ने खालको धारणा रहन्छ, अलिक असहिष्णु टिप्पणी गर्ने खालको धारणाहरू रहन्छ। त्यसले पनि प्रगतिवादी साहित्यलाई सही कोणमा अगाडि बढाउन सकेको छैन जस्तो लाग्छ। यी खालका कुराहरू भयो भने यो आजको कार्यपत्र थप प्रभावपूर्ण र थप बलियो बन्छ जस्तो लाग्छ मलाई। यति महत्त्वपूर्ण कार्यपत्र प्रस्तुत गर्नुभएको छ, विशेष धन्यवाद दाइलाई। यहाँहरूलाई पनि मेरो आफ्नो धारणाहरू सुनिदिनु भयो, धन्यवाद ज्ञापन गर्छु। नमस्ते।
हस्, धन्यवाद।